म उहाँलाई हस्तान्तरण गरेँ।
ल धन्यवाद। लु मैले प्राप्त गरेँ। अमृता म्याडम धन्यवाद छ। र
नमस्कार। आज हामी आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्पमा छौँ, धरान 4को यो ढुङ्गे कला पार्कमा। र विशेष गरेर आज चाहिँ हामी एउटा जुन चाहिँ ढुङ्गे कला पार्कमा बनिरहेका संरचनाहरू हामी देखाइरहेका छौँ, देश विदेशमा हेरिरहनु भएको छ। र हाम्रो सिर्जनालाई विशेष गरेर चाहिँ यहाँको कलाकारहरूको सिर्जना, हाम्रो भिजन, हाम्रो साथ सहयोगले जुन बनिरहेको छ, यो अभियानमा चाहिँ देश विदेशबाट यो क्याम्पमा जोडिरहनु भएको छ। र आज विशेष गरी हाम्रो अभियानमा सक्रिय हुनुहुन्छ हाम्रो मणि दाई आउनु भएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र हामी त सधैँ हुन्छौँ नै होइन। र आज चाहिँ म अलिकति थोरै के जानकारी गराउन चाहेँ भने यो धरान 4मा बनिरहेको, खैरेनीटारमा बनिरहेको यो ढुङ्गे कला पार्कको लागि चाहिँ जुन अहिले हामीसँग मूर्ति ढुङ्गा खोप्दै गर्नुभएका कलाकारहरूलाई खाजाको लागि भनेर चाहिँ जुन सहयोग आएको छ, म यो वाचन गर्न चाहन्छु। र हाम्रो सहयोग आएको छ, हाम्रो अमृताले चाहिँ वाचन गर्नुहुन्छ। र आज चाहिँ म खाजाको चाहिँ थोरै म जानकारी गराउँछु। आज स्पेसल्ली होप धरानबाट हाम्रो चाहिँ दाई निश्चल पलिखेज्यूले चाहिँ जुन मूर्तिकारहरू अथवा कलाकारहरूलाई खाजा लिएर उपस्थित भइदिनु भयो, उहाँप्रति हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। अध्यक्षज्यूले नि धन्यवाद ज्ञापन गर्नु नै हुनेछ। र यसै गरी चाहिँ हाम्रो अभियानमा अत्यन्त सक्रिय, धरानको यो अभियानमा अत्यन्त सक्रिय भन्नुपर्छ हाम्रो कुलदीप चामलिङ दाई, उहाँ हङकङ बस्नुहुन्छ, स्पेसल्ली अहिले चाहिँ यहीँ हुनुहुन्छ। र कोकाहाको खानेपानी जुन चाहिँ धरानमा झर्दाखेरि सबैभन्दा खुसी भएर उहाँले सबैभन्दा ठुलो अहिलेसम्मकै ठुलो सुँगुर स्पोन्सर गर्नुभएको थियो श्रमदाताहरूको लागि। र भर्खरै पनि होइन म चाहिँ उहाँले फेरि अर्को सुँगुर पनि स्पोन्सर गर्नुभएको छ दोस्रो कोकाहा 2को लागि। र त्यो सँगै चाहिँ उहाँ आज आइपुग्नु भएको थियो र उहाँले पनि हामीलाई खाजा भनेर चाहिँ 2000 रुपियाँ हामीलाई सहयोग दिनुभएको छ। उहाँप्रति हार्दिक आभार प्रकट गर्दै अर्को हामीसँग चाहिँ एउटा सहयोग आएको छ, स्पेसल्ली यो सहयोगको बारेमा चाहिँ वाचन गरिदिन म हाम्रो अमृताजीलाई अनुरोध गरेँ।
यहाँ उपस्थित सबैजनालाई नमस्ते र हाम्रो दर्शकहरू सबैजना तपाईँहरूलाई पनि नमस्ते। आज चाहिँ एउटा सहयोग आएको छ अमेरिकाबाट, हाल चाहिँ अमेरिका हुनुहुन्छ, सुनिँदैन क्या हो झ्याउँछौ आएर चाहिँ
ठिक छ।
चिवाङ गुम्बा, चिवाङ सुनिन्छ होला हौ, चिवाङ गुम्बा ट्रस्टका अध्यक्ष स्वर्गीय दावा फिन्जो लामाको स्मृतिमा छोरी आङ ल्वाक्पा शेर्पा, सरी छोरी चाहिँ आङ ल्वाक्पा लामा र ज्वाइँ चाहिँ आङ छिरिङ शेर्पाज्यूबाट चाहिँ अहिले हाल चाहिँ अमेरिका हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ यहाँनिर बन्दै गरेको संरचनाहरू देख्नुभएको छ। तर उहाँले चाहिँ आफ्नो बाबा चाहिँ दावा फिन्जो लामाको स्मृतिमा चाहिँ छोरी ज्वाइँबाट भनौँ न उहाँको चाहिँ तर्फबाट चाहिँ हामीलाई 54,385 रुपियाँ आएको छ। यो खर्च चाहिँ ल उहाँको लागि ताली सबैजनाले। यो खर्च चाहिँ अब यसैको लागि भनेको छैन, यहाँ बनेको संरचनाहरू बनाउँदैछौँ, त्यसको लागि हामीले चाहिँ अब यहाँ बेसहरू बनाउँदैछौँ अथवा यताउता धेरै खर्चको कामहरू छ, त्यसको लागि हामी सायद त्यो खर्चमा चाहिँ चलाउँछौँ होला। उहाँलाई धेरै धेरै धन्यवाद है। अब हाम्रो आङ छिरिङ शेर्पा सरले चाहिँ भन्नैपर्दा धेरै सहयोगहरू गर्नुभएको छ धरानको लागि। तर अहिले चाहिँ म मात्रै यहाँ 4 नम्बरको कुरा गरेँ। 4 नम्बरमा चाहिँ उहाँले हाल अमेरिकाबाट उहाँको दावा फिन्जो लामा चाहिँ उहाँको ससुरा र उहाँको मिसेस चाहिँ आङ ल्वाक्पा लामा ज्यू, उहाँ दुईजना भएर चाहिँ 54,385 रुपियाँ सहयोग पठाउनु भएको छ। धन्यवाद उहाँहरू सबैजना परिवारलाई। अब हाम्रो अध्यक्षज्यूले पनि दुई चार शब्द केही बोलिदिनुहुन्छ हामी यो सहयोगको बारेमा।
धन्यवाद छ सम्पूर्णलाई नमस्ते। सम्पूर्णमा धरान 4 खैरेनीटारको ढुङ्गे कलाकृति पार्कबाट हामी अहिले Amrita ma'am, Bhairav sir, Mani sir लगायत हामी यहाँ पत्रकार चाहिँ न्यू इन्टरटेनमेन्ट, सुनसरी अनलाइन अनि नमस्ते
धरान
धरान अनलाइन मिडिया
धरान अनलाइन मिडिया हुनुहुन्छ, त्यहाँ एमटिभी हुनुहुन्छ, एमटिभी अनलाइन पनि हुनुहुन्छ। म चाहिँ के भन्न पनि चाहन्छु भनेदेखि यो हामीले 12 गते सुरु गऱ्यौँ सार्दा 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 शिलान्यास मेयरहरूको साम्पाङको बाहुलीबाट। त्यो गरिसके पछाडि 13, 14, 15, 16, 17, 18, आज 18, 6 दिन, 6 दिन भएछ।
आज 18।
हामीले 6 दिन एउटा नयाँ र नौलो कुरा हामीसँग जोडिरहेको देख्दाखेरि चाहिँ हामी एकदमै त्यो 12 गते एकदमै राइट टाइममा हामीले सुरु गरेछौँ जस्तो पनि लाग्छ। तर हिन्दू शास्त्रअनुसार अथवा हामीले किराँतको धर्मशास्त्र अनुसार 12 गते राम्रो होइन भन्ने थियो, 8औं 12औं।
8औं 12औं
तर 8औं 12औंले चाहिँ हामीलाई फाबिरहेको जस्तो लाग्छ। किनभने सुदन किराँती माननीय पहिलाको पर्यटन तथा संस्कृति मन्त्री आउनुभयो, त्यसपछि यशोदा काष्ठ पनि आउनुभयो, त्यसपछि लगायत यहाँ अहिले भर्खरै पनि यो के अरे सरसफाइ अभियान कर्मी धीरेन्द्र शाहको पनि उपस्थिति भयो अचानक।
सरसफाइ अभियान कर्मी हाम्रो धीरेन्द्र शाह।
त्यस्तै गरी यहाँ चाहिँ अब हाम्रो अब यो के अरे शिवनानाले पनि है अघि नास्ताको कुरामा चाहिँ सहयोग पनि ल्याउनु भयो, ए पुरस्कार पनि ल्याउनु भएको थियो उहाँले। साथमा हामी 9-10 जनालाई खाजा पनि लिएर आउनु भएको थियो, उहाँलाई पनि सम्झेँ। अनि त्यसै गरी आज कुलदीप सरले आएर 2000 छोड्नुभयो, होप धरानले आएर आज मूर्तिकारहरूलाई खाजा खुवाउनु भयो। केही न केही भइरहेको छ, त्यसको लागि चाहिँ अत्यन्त आभार व्यक्त गर्दछौँ हामी होइन। अब रोजन सर मूर्तिकारको मूर्तिको संयोजन गरिरहनु भएको छ भने अब यहाँ अरू व्यवस्थापनमा टिना म्याम र लीला म्याम, अनि के अरे अमृता म्याम र टिना म्याम, अनि त्यस्तै गरी यहाँ यो अरू व्यवस्थापनको म्यानेजर चाहिँ हाम्रो आदरणीय रेडियो पार्टनर पनि अनि मिडिया पार्टनर पनि सबै कुरा भैरव आङ्ला सर हुनुहुन्छ। र हामीलाई यहाँ यो स्थलमा नेट उपलब्ध गराउनु हुने वर्ल्डलिङ्कलाई पनि सम्झन चाहन्छु, उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै गरी अब हामी यहाँ जे जति छौँ आज बिहान अब टिएलओको साथी र त्यो संरक्षण समितिको अध्यक्षहरू मिलेर यहाँ दाउराको व्यवस्था गरेर आगो फुकिदिनु भयो। यो हाँगा दिउँसो आएर झार्छु भन्नुभएको थियो, आज भ्याउनु भएन कि जस्तो लाग्यो मलाई। यो हाँगा पनि झारिदिनु भनेको छु मैले, त्यो चाहिँ बढी जाडो अत्याधिक हुन्छ। आज सुमन सर चाहिँ सातौँ दिन छैटौँ दिन काम गरेर उहाँ घर फर्किदिनुहुन्छ। अब उहाँ एक 10-12 दिन पछाडि आउने कुरा गरेर जानुभएको छ। अरू यहाँ हामी 4जना थियो, अब भोलिदेखि 3जना चाहिँ मूर्तिकार छन्। अब त्यो बिचमा अब कुनै आउँछन् होला। अब यसरी नै अब चल्नेछ हाम्रो क्याम्प। आज छैटौँ दिन भयो, कसरी सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने भनिरहँदाखेरि आज सुरु गरेको पनि छैटौँ दिन भइसकेछ। र तपाईँ हामी एकदमै बिजी, व्यस्तता, आफ्नो आफ्नो के अरे अमृता म्याम र रोजन सरको आफ्नै छ, टिना म्याम र हाम्रो चाहिँ भैरव सरको आफ्नै समस्या छ, मेरो पनि आफ्नै समस्याहरू छन्, रै पनि हाम्रो एउटा लक्ष्यमा हामी अब सुरु गरेका छौँ। अब नेपालको नक्सामा के अरे राष्ट्रिय गान कुदेको हेर्दै ठिकै लाग्दै थियो। हिजोदेखि फेरि आँखाभित्र चाहिँ डाक्टर सन्दुक राईको अब तस्बिरहरू खिचिएको देख्दा अझै हौसला मिलेको छ। त्यसमा के अरे उहाँ देश बाहिरबाट तपाईँहरूको मिडिया मार्फत खिचिएर प्रचार प्रसार भएर त्यहाँबाट हेरेर के अरे कलाकारलाई मूर्तिकारलाई चाहिँ एउटा सम्मान स्वरूप पनि पठाइदिइसक्नु भएको छ। यावत कुराहरू देख्दाखेरि एकदमै राम्रो छ। यहाँहरू सम्पूर्णलाई यो मिडिया मार्फत हामीलाई हेरिरहनु हुनलाई धरानचारको तर्फबाट, धन बहादुर राईको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र अब सपोर्टको पनि आवश्यकता छ, आर्थिक सहयोगको पनि आवश्यकता छ, यहाँहरूलाई त्यो पनि अपिल गर्न चाहन्छु। यति भन्दै हिजो भन्नु पर्थ्यो, आज भने नयाँ सालको 2025 सालको चाहिँ धेरै धेरै शुभकामना यहाँहरूलाई।
धेरै धेरै
जो जहाँ जसरी रहनु भएको छ यहाँहरूको उत्तरोत्तर प्रगति रहोस्, सुस्वास्थ्य रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।
एकछिन काट्नु त।
किन?
फेरि पनि अर्को एउटा चाहिँ यो प्रतिबद्धता र यो कला ढुङ्गे कला पार्कको लागि चाहिँ सहयोगै भन्नुपर्छ हामीले। र यो क्रममा फेरि अर्को पनि हामी वाचन गर्न गइरहेका छौँ। यसको लागि चाहिँ यसको सम्पूर्ण विवरणसहित के हो यो बारेमा जानकारी गराउन म हाम्रो अमृताजीलाई म अनुरोध गरेँ।
ल फेरि पनि हाम्रो चाहिँ स्पोन्सर आएको भन्नुपर्छ यहाँ। यो स्पोन्सर चाहिँ के को हो भन्दाखेरि हामीले यो जुन ढुङ्गामा चाहिँ हामीले नेपालको नक्सा खोपेको थियौँ, नेपालको नक्साभित्र पनि हाम्रो राष्ट्रिय गानालाई राखेको थियौँ भने त्यसको चाहिँ स्पोन्सर आएको छ र उहाँहरूको म डिटेल्स पढिदिनेछु। स्वर्गीय श्रीमान शरण बहादुर राई, श्रीमती सरस्वती राई, धरान 17 रत्नचोक है, उहाँहरू चाहिँ स्वर्गीय हो है, तर यहाँनिर अब कतिमा चाहिँ लगाएको छैन। त्यसपछि स्वर्गीय श्रीमान गोवर्धन दास थापा अनि स्वर्गीय राजीव दास थापा तकभर दार्जिलिङ भनेर 4जनाको नाममा आएको छ। उहाँ चाहिँ पठाउनु हुने चाहिँ बाहिर मोहित राई हुनुहुन्छ हङकङबाट, हाल हङकङ, र उहाँहरूको आफ्नो आफन्तको स्मृतिमा चाहिँ यो जुन नेपालको नक्साभित्र खोपिएको राष्ट्रिय गान उहाँले स्पोन्सर गर्नुहुनेछ र उहाँले डिटेल्स पठाइसक्नु भएको छ। अब सायद पैसा पनि पठाइदिन्छु चाँडै नै भन्नुभएको छ। यो चाहिँ उहाँको 80,000को रहेको छ भने अब त्यसलाई चाहिँ हामीले बेसदेखि लिएर इधर उधर धेरै कामहरू छ, त्यसको लागि पनि हामीले चाहिँ स्पोन्सर राखेको हौँ।
डेकोरेट गर्ने, बेस डेकोरेट
र त्यसको बारेमा थोरै बोलिदिनु हुन, यहाँको डिटेल्स हामीले जुन कुराहरू बनाउँदैछौँ,
फेरि पनि धन्यवाद दिनु पर्यो अध्यक्षज्यूले उहाँलाई।
जुन कुराहरू बनायौँ बनाउँदैछौँ त्यसको लागि थोरै डिटेल्समा उहाँले कुरा राखिदिनुहुन्छ हाम्रो अध्यक्षज्यूले है।
होइन। अब धन्यवाद त एकचोटि मात्रै होइन, अब
फेरि माइक्रोफोन
दिएको दिएकै गर्ने हो,
एक दिनमा 1000जनासम्म आउनुभयो भने धन्यवाद दिन हामी तयार छौँ। अब यहाँहरूले गरिरहनु भएको सहयोग यो अतुलनीय सहयोग हो, यसको लागि अत्यन्त हामी आभार छौँ। उहाँले जुन खालको वचनबद्धता गर्नुभएको छ 80,000को कुरा, यो चाहिँ हामीले त्यो ढुङ्गा बनाएर भुइँमा राख्यौँ भने अनि तल कुनै कुराहरू गरिएन भने चाहिँ भोलि बर्खाको टाइममा पानी पर्छ, त्यो माटो चाहिँ माथि उछिरिन्छ, हिलो उछिरिन्छ, झार पलाउँछ। त्यो भएर त्यसलाई चाहिँ 3 फिट अथवा 2.5 फिटको चाहिँ त्यो ढुङ्गा त्यो के अरे बनाएको संरचनाले कति माग्छ त्यो अनुसारको गरेर त्यसको वरिपरि फेरि डेकोरेसन गर्नु पऱ्यो। त्यसलाई त्यतिकै राखेर झार पलाउनु दियो भने त्यो त अर्थ रहँदैन। अनि त्यसो भने त्यसलाई त्यहाँसम्म जाने बाटो, त्यसलाई हेर्दा आकर्षक हुनु पऱ्यो, त्यसको हरेक कुराको खर्चको लागि चाहिँ यो चाहिँ स्पोन्सर राखेको, त्यसमा त्यो स्पोन्सर पठाउनु हुने उहाँहरूको यो धरान 17 निवासी, रत्नचोक निवासी उहाँलाई धेरै धेरै धन्यवाद छ।
स्पोन्सर राखेको हो
धरान 4को धन बहादुर राई अथवा धरान 4मा एउटा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले एउटा ढुङ्गा खोप्ने कि ढुङ्गा खोपेर केही बनाउने कि भन्ने हिसाबले सोच बनाएर यहाँ हामी सबैजना अघिदेखि मैले नाम लिएको टिमको नाम हामी टिम जोडिएर एउटा काम गरिरहेछौँ। त्यसमा अमृता म्यामलाई कन्ट्याक्ट गरेर उहाँले भनिदिनु भएकोमा र यो चाहिँ ध्रुव कुमार राईज्यूले चाहिँ आर्टिस्टले चाहिँ बनाउनु भएको, उहाँले यो चाहिँ उद्घाटनको लागि एउटा सो आर्ट हो, यो चाहिँ सो आर्ट हो र यो चाहिँ प्रवेशद्वारको ठ्याक्कै अगाडि हुन्छ।
आर्टिस्ट आर्ट गर्नुभएको।
हामी प्रवेश गर्न बित्तिकै त्यो पढेर त्यो हेरेर हामीले त्यो के अरे पठाएको आर्थिक सहयोग पढेर मात्रै त्यो अरूतिर घुम्ने स्थितिको हामी बनाउँछौँ। त्यसो हुनाले त्यसको लागि धन्यवाद यहाँलाई, अत्यन्तै धेरै धन्यवाद। अनि यहाँको परिवारलाई सुस्वास्थ्य रहोस् र नयाँ सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति रहोस् भन्ने चाहन्छु। यहाँलाई धन्यवाद।
त्यसो भन्दै अहिले रहेको सरी अहिले ए ल
सबभन्दा पहिला म गर्छु ल। यो चाहिँ हाम्रो कुलदीप राई दाईले चाहिँ खाजाको लागि भनेर 2000 यहीँ छोडेर जानुभएको थियो र उहाँबाट यो अध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहेँ है।
धन्यवाद। हुन्छ हजुर, ल कुलदीप दादा उहाँलाई पनि ताली दिउँ, ल ताली पिटौँ। हो
र यसै गरी अब
त्यसपछि सँगसँगै उहाँ हुनुहुन्छ आङ छिरिङ शेर्पाज्यू र आङ ल्वाक्पा लामाज्यू, उहाँले आफ्नो आमा बाबाको नाममा पठाउनु भएको छ। यो चाहिँ 54,385 है, यो पनि म उहाँलाई हस्तान्तरण गरेँ।
हजुर, ल धन्यवाद। ल मैले प्राप्त गरेँ। अमृता म्याडम धन्यवाद छ। र उहाँहरू जो युकेमा रहनुभयो,
अमेरिका।
अमेरिकामा
अमेरिका रहनु भएको छ, उहाँ जसले चाहिँ यत्रो पैसा पठाउनु भएको छ यहाँहरूलाई धन्यवाद छ। मैले प्राप्त गरिसकेँ, हामीले प्राप्त गरिसक्यौँ। अब यो चाहिँ हामी यहाँ चाहिँ अब संरचनामा हामी तपाईँले कुनै पनि संरचना बनाउनु अथवा आवश्यकता अनुसार खर्च गर्नु यो पार्कको लागि भन्नुभएको छ, त्यसको लागि धन्यवाद यहाँलाई। त्यसैको अनुसार हामी खर्च गर्नेछौँ र तपाईँ आउँदा भोलि तपाईँको नाममा हामी शिलालेख पनि राख्छौँ। त्यो भन्दै यहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
ल धन्यवाद।
अर्को कुरा चाहिँ अब जस्तै अब हामीले आह्वान अरू पनि जस्तै अध्यक्षज्यू होइन, यो चाहिँ के छ भने तपाईँहरूले कसैले इच्छा गर्नुभयो केही बनाउन चाहनुभयो आफ्नो आफन्तको नाममा र आफ्नो धर्म संस्कृति
होइन, हामीले बनाएको संरचना पनि स्पोन्सर गर्न चाह्यो भने होइन, यावत कुराहरू
यसमा पनि चाहिँ यहाँहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर स्पोन्सर गर्न सक्नुहुनेछ होइन त अध्यक्ष?
आफन्तहरूको नाम राखेर होइन सहयोग गर्नु
हो।
त्यो पनि आग्रह गर्दै अब आजको यो हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
यहीँ सकिन्छ। धन्यवाद। भोलि फेरि भेटौँला, भोलि हाम्रो दिनदिनै
भोलि नयाँ नौलो कुरासँग भेटौँला।